कमसेकम चिठी त लेख्नुपर्छ, फोन त थिएन त्यति बेला।
हजुर आमा
चिठी लेख्न 8 क्लास पास छ।
डढाइदियो होला।
गाउँको मान्छे ल्याइदिएको
निकै निकै वर्ष पो भयो त नि, 30-35 वर्ष भयो होला होइन?
धेरै वर्ष भयो नि। ल्याइदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अरे आइगो म क्या दामी देख।
आहा,
अरे चिन्नु रे हामा।
मङ्गली छोरी
मंगली अरे
टेब्री।
ए नमस्कार दर्शकवृन्द, 2059 सालबाट हराएका छोरा भेटिन्छ भन्ने अपेक्षा पनि थिएन। उहाँहरूले आस मारिसक्नु भएको छोरालाई आज लिएर आउँदैछौँ।
नमस्कार नमस्कार।
छोरै हो।
छोरै हो,
ए भाइ आएछन् कि अनि?
कहाँ थिइस् छन्?
उहीँ थियो कुलक्षेत्रमा,
के गर्दैथिस्?
उहीँ बाबाहरूसँग खाँदै थिएँ सङ्गतमा विश्वधर मार्केटमा आउने थियो।
बाबा धाममा थिइस्?
अहिले नि लङ्गर चल्दैछ भण्डारा, पुरानो इँटा हटाएको छ गाउँबाट, यस्तै घर बनाएको छ अलग्गै। कुलक्षेत्रको पार्क थियो नि चौरी,
त्यत्रो वर्ष उहीँ बसेर आउनु पर्दैन थियो। थाहा त तेरो अघि नै गएको थियो।
लिम्पिङ थियो। 3 साल भयो नि त पक्रेको।
59 सालमा आएर हेरिस् त, त्यत्रो वर्ष उहीँ चाहिँ बसिस्। हामीले जिउँदो छैन होला भनेको।
1934को जन्म नि छ, बाँचेकै छु।
हिजो त कुरा गरेको मेरो जो यो ठुलो छोरा मरो होला
भिन्डी खेत लगाएर यहाँ थोरै भिन्डी।
हामी कुरा गरिरहेको छौँ यहाँ।
भनेर हिजो हामीसँग कुरा गरेको।
छोरो आउँछ भन्ने आश थियो।
थिएन थिएन,
थिएन, आशै थिएन। ल साँच्चै यत्रो वर्ष भयो जिउँदो छैन क्या यो मान्छे जस्तो लागेको थियो।
हामीले माया मारिसकेको
कति वर्ष भयो हराउनु भएको, यहाँबाट हिँड्नु भएको?
भयो नि 22 वर्ष, 22 वर्ष।
22 वर्ष भयो नि।
अब पहिले त अब आएको थियो 54 सालमा हिँडेको मान्छे, अनि 53 सालमा हिँडेको मान्छे पछि आयो,
हो,
बिचमा एकचोटि आएका नि भाइ,
आएर 59 सालमा आयो, 59 सालमै हिँडेको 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 हिँडेको।
बिचमा एकचोटि आएको
हिजै भन्नुभएको थियो।
हिजै कुरा गरौँ हामीसँग, हाम्रोमा गएर।
ए छोरो मऱ्यो होला, आउँदैन होला भन्नुहुँदै थियो।
आउँदैन, माइला पनि कता हरायो, माइला पनि छैन। हिजो यतिखेरै भनेको हिजो।
परिवारमा आएको खुसी अनि छर छिमेकमा आएको खुसी आज हामी तपाईँलाई देखाउँदैछौँ। यही अभियानमा हामी लागेका छौँ। निकै अगाडिदेखि नै हामीले धेरैजनालाई चाहिँ भेटाउने काम पनि गऱ्यौँ, भेटायौँ पनि, परिवारमा पनि लगाएका छौँ। यहाँ पनि त्यस्तै भयो।
खुसी लागेको छ। यो सहयोग गर्ने संस्थालाई धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो यो समाजको तर्फबाट।
आफ्नो घर आश्रम
आफ्नो घर आश्रम भन्ने संस्था रहेछ। उहाँहरूले निरन्तर यस्तो कामहरू गरिरहनु भएको छ, अझै राम्रो गर्दै जानुहोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। सँगसँगै हाम्रो गाउँ समाजमा एउटा हाम्रो सदस्य परिवारको सदस्य हराएकै हो, लामो समय बितेको थियो, सायद फर्केला नफर्केला, छ छैन भन्ने पनि थाहा थिएन। तर यो सबै काम संस्था मार्फत भएको छ र अब हामी सामाजिक रूपमा हामीले सहयोग गर्ने, उसलाई सबै कुराहरूको मेलोमेसो मिलाइदिने जिम्मा हाम्रो छँदैछ। सँगसँगै नियमअनुसार हामी त्यो पनि गर्नेछौँ र सिङ्गो समाजले हाम्रो यो परिवारको सदस्यलाई सहयोग पुर्याउँछ।
2059 सालबाट भारत पस्नु भएको, सपाङ्गै जानुभएको, पछि अपाङ्ग भएर आउनुभयो। एटलिस्ट घरमा त आउनुभयो। बुढा भएका बुवा हुनुहुन्छ, भाइ हुनुहुन्छ, बुहारी हुनुहुन्छ। ए भाइ बुहारी दाजु आउनुभयो नि त, अनि
मैले हेरेको थिएँ कि हेर्न नै।
हराउनु भएको थियो अरे नि, देख्नु भएको थिएन नि? ए ल, आज कस्तो संयोग हेर्नु, तपाईँ पनि आइपुग्नु भयो अगाडि। ठुलो अहिले त छोराछोरी सबै भइसके, दाई आज घर सबै चिन्नु भएको।
आमा मर भन्दैछ,
अनि कहाँ पुग्नु, कसरी कहाँ जानुभयो? इन्डिया पुग्नुभयो?
इन्डियामा छु,
इन्डियामा के गर्नुभयो?
धर्मशालामा बसेको थिएँ, पक्रेर लगेको थियो धक्काले, 3 साल भयो।
धर्म।
तमाकु बिडी भेटेको छैन, केही भेटेको छैन, दाँतमा किरा पनि लाग्यो।
अनि सुन्नु न, आज घर जानु हुँदैछ, कति वर्ष पछाडि घर जानु हुँदैछ?
35 वर्ष भयो।
भनेको 35 वर्षदेखि अहिले घर जानु हुँदैछ।
20 सालको हुँदाखेरि घर छोडेर गएको थिएँ, 20 वर्षको।
बिचमा आउनुभयो?
आमा मर्दाखेरि आएको थिएँ 60।
ए अनि अहिले कस्तो कस्तो महसुस हुँदैछ 20 वर्ष पछाडि यति?
अहिले बिर्तामोडको ठिकै छ, बिर्तामोडको हाल सुधाउनु झापाको। यही हो बिर्तामोड बजार पहिलाको हो।
यो कुन बजार हो, चिन्नुहुन्छ यो बजार?
यो चिन्दैन, नयाँ बिर्ता पुरानो बिर्ता भन्छन्, के थाहा छ।
यो त घैलाडुबा हो नि। आउनुहुन्थ्यो पहिला?
आउँथेँ।
आउनुहुन्थ्यो?
आदरणीय विष्णु दाईको चाहिँ पहलमा धेरै कामहरू भइरहेको छ। मैले अगाडि पनि देखाएको थिएँ, माया घरमा हामीले चाहिँ आमाहरूलाई पुर्याएको। आदरणीय दाई विष्णु दाई भनिरहँदा आज मैले क्यामेराको फ्रेममै राखेको छु दाईलाई। दाई, त्यो यो अलिकति ठ्याक्कै भनिदिनु न, यो ठ्याक्कै कसरी भेटियो, ठ्याक्कै छोटोमा।
जस्तै एकदम सुखद हो। र यो आएको टिममध्ये चारजना मध्ये अलिकति राम्रो बोल्ने, स्पष्ट बोल्ने र परिवारका साथीभाइहरू जस्तै अब देव सर पनि सँगै हुनुहुन्छ। देव सरले सँगै पढेको साथी भने पछाडि कति खुसी हुनुभयो, हिजो जानुभएको थियो होइन। चाहिँ मेरो घर यहाँ हो, म यो स्कुल पढेको, मेरा गाउँका साथीभाइहरू यत्रो लामो समयसम्म चाहिँ अब बस्दै गर्दाखेरि पनि केही मानसिक रूपले उहाँ अझै पनि ऊ हुनुहुन्छ होला, धेरै ऊ भएको छैन। त्यही पनि अब यत्रो हुँदै गर्दाखेरि धेरै कुराहरू देव सरलाई पनि पछाडि फ्ल्यासब्याकका कुराहरू थाहा रहन्छ। उहाँलाई भन्दै गएपछि उहाँलाई पनि स्मरण भयो कि पुराना कुराहरू चाहिँ अब पढेका साथीभाइहरूको नाम भन्दै गर्दाखेरि योभन्दा खुसीको क्षण के होला र होइन।
झापाको यो बारदशी गाउँपालिका वार्ड नम्बर कति पर्यो?
5।
5। वार्ड नम्बर 5मा यो फुलबारीदेखि पश्चिमपट्टिको गाउँमा छौँ हामी। आज यो खुसी तपाईँहरूलाई देखाउँदैछौँ। यो भिडियो सारा नेपाली माझ पुर्याइदिनु होला, यो खुसीको पल सबै माझ पुर्याइदिनु होला।
भण्डारी काकी होइन, भण्डारी काकी यता।
भण्डारी चिया टिप्दैन, चियापत्ती।
यहाँ।
अन्ततः 35 वर्ष लगभगमा उहाँ घर आउनुभयो, सबैजनालाई चिन्नुभयो। आफ्ना आफन्त, छर छिमेकी, उहाँसँग बसेका, उहाँ सँगसँगै हुर्केकाहरूसँग सबै चिन्नुभयो। हामीलाई गाडीमा जाँदा पनि उहाँले सबै कुराहरू बताउनु भयो, कहाँ जानुभएको थियो, कस्तो अवस्थामा थियो भनेर। आज हामीले यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेँ। यो खुसीको पल, बुवाका आँखाका बडा आँसु झरेका थिए। क्रिया गर्न लागेको छोरा, क्रिया गरे सरैको छोरा घर फर्केर आइदिँदा यति खुसी भएको छु भने बुहारी त्यस्तै खुसी हुनुभयो। साना बालबालिकाहरू, उहाँका भतिजा भतिजीहरू यति खुसी हुनुभयो। आज त्यो गाउँ नै खुसियालीमय भयो। हामीले यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला।